नमस्ते, म रवीन्द्र श्रेष्ठ, आर्टिस्ट। एकजना कलाकारलाई उसले देखेको सुनेको जुन भोगेको कुराहरू छ नि, ती कुराले नै उसलाई चाहिँ केही काम गर्न इन्सपायर गरिरहेको हुन्छ। जस्तै कि यो किलागलको जुन यो मन्दिर भनौँ, यो गड भनौँ, यो गडले मलाई एकदमै छुइरहेको तानिरहेको थियो चाहिँ होइन। एकदम हेर्दाखेरि नै एउटा आर्टिस्टिक देखिन्छ नि यो चाहिँ होइन। यसमा पैसा, त्यसमा किला ठोकेको, त्यसमा कलरहरू, अनि मान्छेले त्यसमा पूजा गर्ने, अनि त्यसमा विभिन्न त्यो कोइनमा विभिन्न गडहरू रहेको हुन्छ। त्यसैमाथि मान्छेहरूले त्यसमा किला ठोकेर अनि त्यसलाई प्रे गरेर हुन्छ आफ्नो दाँत दुखेको निको होस् भनेर। अनि त्यो कुराहरूले मलाई एकदम ट्रिगर गरिरहेको थियो कि मलाई अलिकति भने अचम्म लाग्ने हुन्छ नि, यसले तानिरहेको थियो मलाई चाहिँ नि। त्यही कोइनहरूमा पहिला त्यहाँ 5 पैसा थियो, 10 पैसा भयो, 1 सुका भयो, 1 मोहर भयो, अहिले 1 रुपियाँ छ। त्यहाँ राम्रोसँग हेऱ्यो भने त्यहाँ कतै कतै तपाईँको त्यहाँ त्यो चाइनिज पैसा पनि देखिरहेको हुन्छ त्यहाँनिर होइन। अनि अहिले आएर त्यो येल्लो कोइन छ नि, त्यो फलामको अथवा त्यो सुन टाइपको पैसा, त्यो पनि त्यसमा राखिरहेको छ। अब कन्सेप्टमा त क्लियर भयो कि यस्तो किसिमको काम गर्ने र यसरी गर्ने म क्लियर भएँ। जुन मेरो कन्सेप्ट अनुसार चाहिँ मैले ठ्याक्कै त्यो पैसामाथि किला ठोक्नुपर्ने थियो मैले चाहिँ नि। उहाँ एकजना लयर हुनुहुन्थ्यो, उहाँसँग म डिस्कसन गरेँ यो बारेमा। अनि उहाँले मलाई के भन्नुभयो भने नियम कानुन त छ, तर यस्तो भइरहेको पनि छ, अब तिमीले गर्ने नगर्ने तिम्रो खुसी हो। उहाँले गर पनि भन्नु भएन, मलाई नगर पनि भन्नु भएन। अनि मैले चाहिँ खासै अनि यो काम सुरु गरेँ मैले। अब यो काम गर्दाखेरि मलाई पक्कै पनि कोइनहरू चाहिन्थ्यो मलाई होइन। अनि समस्या के भयो भन्दाखेरि मलाई यस्तो किसिमको कोइनहरू मलाई थुप्रै एमाउन्टमा चाहिन्थ्यो नि त। अब त्यो कोइनहरू कहाँबाट ल्याउने मलाई सुरुमा थाहा थिएन मलाई। अनि मैले चाहिँ मन्दिरहरूमा जाने होइन, अनि गाडीहरूमा कन्डक्टरसँग जो जो भेटाएसँग मैले चाहिँ यो रिक्वेस्ट गर्दै कोइनहरू अलिअलि अलिअलि गर्दै गर्दै मैले कोइन जम्मा गरेँ। तर जम्मा गर्दै जाने क्रममा फेरि मलाई पछि के थाहा भयो भन्दाखेरि यस्तो किसिमको कोइनहरू त यो बसन्तपुरमा घुम्दै जाँदाखेरि त्यहाँनिर भेटाएँ क्या, त्यो कोइनहरू बेच्ने ठाउँ चाहिँ नि। त्यहाँ चाहिँ नि हाम्रो दुई तिन ठाउँमा त्यो सेम यस्तै किसिमको कोइनहरू चाहिँ बेच्दो रहेछ कि त्यहाँ चाहिँ नि तपाईँको। त्यहाँ चाहिँ उनीहरूले चाहिँ नि त्यो प्याक प्याक गरेर अथवा चाहिँ हुन्छ नि बोरा गर्ने गरेर बेच्दो रहेछ। अनि मैले त्यहाँबाट सिक्काहरू जम्मा गरेँ मैले चाहिँ नि। खास एउटा प्लाइवुडमा चाहिँ नि सिक्काहरू ठोकेँ होइन, अनि त्यसलाई एउटा आर्ट फर्म दिएँ मैले चाहिँ नि। अनि दुई पिस मैले बनाएँ सुरुमा। अनि त्यो दुई पिस चाहिँ नि मैले दुईवटा सामूहिक सोमा प्रदर्शन गरेँ मैले। अनि एउटा काम चाहिँ पार्क आर्ट ग्यालेरी कलेक्सनमा छ अहिले होइन। अनि एउटा चाहिँ मैले एउटा नेपालभित्रको एउटा सानो म्युजियमलाई मैले डोनेट गरेको छु मैले। अनि धेरै पैसा गर्ने जम्मा गर्ने क्रममा चाहिँ फेरि बिचमा एउटा नयाँ कुरा थाहा भयो कि, जुन कुरा मलाई एकदमै यो मेरो कन्सेप्ट नै चेन्ज गरिदियो, फेरि मेरो अर्को कामपट्टि लगिदियो मलाई। त्यो के हो भन्दाखेरि यो पैसाको तपाईँ पगालेर यसको त भाँडाकुँडा बनाउँदो रहेछ यसको चाहिँ नि। त्यसै गरी यो पैसा पगालेर चाँदीमा मिसाएर तपाईँको विभिन्न हुन्छ मूर्तिहरू बनाउँदो रहेछ यसको काम चाहिँ। अनि त्यसले चाहिँ मलाई अलिकति त्यो नमजा हुन्छ नि, नरमाइलो, अलिकति पेन फिल गरायो मलाई चाहिँ नि। जुन पैसा मेरो बच्चाको यादसँग जोडिरहेको छ, जुन पैसाको मैले 5 पैसाले पाँचवटा चक्र, पाँचवटा पेउला किनेर खान्थेँ, जुन पैसाले म चाहिँ नि लङ्गर पूजा खेल्थेँ होइन, रमाइलो गर्थेँ। अनि मैले चाहिँ नि यो कुरा चाहिँ देखाउनुपर्छ भन्ने मलाई लाग्यो मलाई चाहिँ होइन। त्यसपछि अनि मैले जुन त्यो कोइन गड नबनाइकन मैले अर्को जम्प गरेँ। अनि त्यो के हो भन्दाखेरि तपाईँको मैले थोरै पैसा पगालेर यसलाई एउटा नेसनल सोमा चाहिँ मैले एक्जिबिसन गरेँ मैले। किन गरेँ भन्दाखेरि त्यसमा त्यहाँ थुप्रै मान्छेहरू आउँछ, हेर्न आउँछ, ताकि पैसा पगालेर कामहरू गरिरहेछ होइन, यसमा अलिकति कुराहरू उठोस्, यो इलिगल हो, यसको पनि अलिक कुरा उठोस् भन्ने मैले चाहना थियो मेरो। तर एक्जिबिसन गरेँ, लगभग 22 दिन एक्जिबिसन भयो नेसनल एक्जिबिसन। त्यहाँ थुप्रै मान्छेहरू आए, हेरेर गए होइन। अब सरकारी मान्छेहरू पनि हेरेर आए र हेरे आए गए। मैले त्यहाँ त्यो पनि राखेको थिएँ, मैले पैसा पगालेको पिस त्यो सँगै कसरी गरेको त्यसको नोट पनि राखेको थिएँ मैले, त्यसको आर्ट स्टेटमेन्ट पनि राखेको थिएँ मैले, त्यसै गरी त्यो पैसा पगालेको फोटो पनि राखेको थिएँ मैले। तैपनि कुनै पनि कुरा उठेन।